सुस्मिता लामगादे। यो कार्यक्रमभन्दा अगाडि यहाँ अगाडि आएर बोल्न मलाई असाध्यै डर लाग्थ्यो, असाध्यै लाज लाग्थ्यो, एकदमै धेरै लाज लाग्ने, डर लाग्ने। आज पहिलोचोटि म अगाडि आएर बोलेको थिएँ अघि। त्यसपछि त्यो डर, त्यो लाज केही हदसम्म कम भएको महसुस गरेको छु। आगामी दिनहरूमा योभन्दा नि अझै धेरै बोल्ने प्रयास गर्नेछु भन्दै मेरो।
नमस्ते, मेरो नाम मन्दिरा विक। म यसरी अगाडि आएर बोल्नै सक्दिनँ। अहिले म यहाँ यो कार्यक्रममा आएर धेरै कुरा सिक्न जानेको छु, त्यसैले म यो अगाडि आएर निर्धक्क भएर बोलेको छु। यति भन्दै मेरो शब्द यहीँ राख्छु। धन्यवाद।
हेलो, नमस्ते म्याडमलाई, उहाँ म्याडमलाई नमस्ते। म त लास्टै लास्टै भने लास्टै डराउने मान्छे हो। माइक दिएपछि त हात थरथर काम्छ, मुटु बाहिर निस्किन्छ है। त्यो पनि आज त तर म्याडमलाई देखेर चाहिँ हौसला चाहिँ धेरै बढेको छ मेरो। तर हजुरले साथै दिन पाउनुभयो भने म पनि माथि माथि जान्थेँ होला अझै है। तर अब के गर्ने अब भने जस्तो नहुने है। अनि उहाँ म्याडमलाई पनि मेरो नमस्ते। अरू त के भनौँ र है, यो कार्यक्रमले चाहिँ धेरैभन्दा धेरै आत्मबल, आत्मविश्वास बढेको छ। अझै उहाँ म्याडमलाई देखेर बढेको छ आत्मविश्वास त है। अनि अरू कुरो त अब के भनौँ र है, फेरि फेरि पनि यस्तै कार्यक्रममा आओस्, फेरि अझै राम्रो सिक्न पाऊँ, अझै राम्रो बोल्न पाऊँ, यही नै।
धन्यवाद दिन चाहन्छु र दुवै म्याडमलाई क्लास दिइराख्नु भएको दुवै म्याडमलाई धन्यवाद दिन चाहन्छु। र मेरो नाम बिनु विक, शुक्लागण्डकी वडा नम्बर 10 को वडा सदस्य र वडा सदस्य भए पनि जस्तै अघि म्याडमले भन्नुभयो, तुलसी म्याडमले भने जस्तै हामी हो हाम्रो काममा यति जिम्मेवार पाएका छौँ दलित भएर पनि, र हामीले आफ्नो कुरा अझै पनि हामीले भन्न सकेका छैनौँ। कुनै ठाउँमा गएर लाग्छ कि हामीलाई मनबाट भित्रै आज त यो ठाउँमा गएर यस्तो बोल्छु भन्ने भने अझै पनि दुई चार अझै पनि कुनै कार्यक्रममा गएर सभापति यस्तो भएको ठाउँमा हामीले कसरी बोल्ने होला, एउटा कुरा बिग्रियो भने हामीलाई केही हुन्छ कि भनेर डराइ डराइ पनि हामी यति पछि परेका हौँ। र हामी जानी नजानी बोल्यौँ भने हामीले त्यो बिगारेकै ठाउँबाट सुधार्ने मौका त पाउँथ्यौँ, तर पनि हाम्रो मनमा त्यो छैन। र जस्तै यो तालिम यस्तै यस्तै तालिमहरूले हामीलाई धेरै दिदीबहिनीले बोल्न सिक्नु भएको छ र बुझ्न पाउनु भएको छ। हामीले पनि बुझ्न पाएका छौँ। नाम मात्रै प्रतिनिधि हो, जान्न त हजुरले जति पनि जानेका छैनौँ। र जस्तो मलाई त लाग्छ कि मेरो मनमा यस्तो तालिम त हामी अब यो तर म हिजो त आउन सकिनँ, मेरै घर विशेषको कारण मेरो बाबु बिरामी भयो, मन भई भई पनि आउन सकिनँ, गाउँमा थिएँ, टाइममा गाडी पनि नपाउने, त्यसको कारण क्षमा चाहन्छु। र मैले हाम्रो प्रतिनिधि दिदीबहिनीहरूलाई म्याडमहरूलाई के सल्लाह गर्न चाहन्छु भने हामी अझै पनि 3 वर्षको कार्यकाल पुरा गर्नु छ। हामी कुनै पनि कतैबाट बजेट नल्याएर आफ्नो पर्सनल तरिकाले कुनै कार्यक्रम चलायौँ भने अझै अघि जान सक्छौँ कि। र हामीलाई धेरै ठाउँमा लागिरहेको छ, भाषणमा पनि हामीले धेरै पीडा सहनु परेको छ। ठुलो ठुलो मान्छेहरूले भाषण गर्दाखेरि जस्तै त हो नि, अब पार्टी विवाद हुनसक्छ, सबै हर कुरा हुनसक्छ। यस्तो अब आउने दिनहरूमा यस्तो अनपढ औँठा छाप लाउने प्रतिनिधिलाई ननिकाल्नुहोस् भनेर यस्तो कुराहरू निकालिरहनुहुन्छ। लाग्छ कि हामी फेरि म कस्तो छु भने एक्लै साथ आफ्नो आफ्नो खोजे त पाइन्छ, फेरि हामी नगरपालिकामा आयो भने पाइन्छ, भरत सरलाई कन्ट्याक्ट गरे पनि हामी पनि कमजोरी भएर पछि परेका हौँ 2 वर्ष। त्यस्तै गरी गरी हामी पीडा आफूले पीडा आफै भोग्नु परेको छ। आगामी दिनमा फेरि पनि यस्तै यस्तै तालिम लिएर र हामी पनि दिदीबहिनीहरूलाई जति सक्दो कन्ट्याक्ट गरेर सहभागी हुनेहरू गरौँ, नहुनेहरू त अब करलाएर भएन, यसरी नहराउँ भन्दै दुई चार शब्द यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद। सर्वप्रथम त यहाँ म्याडमहरू दुई दुईजनालाई नमस्कार। अब हामीहरू भन्न म पालो नआउँदासम्म त बोल्छु भनेर आँट आउँछ है, जब आएर माइक समासी त थर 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 कामेर बोल्छु भन्ने शब्द पनि केही पनि आउँदैन के, यस्तो यस्तो भन्छु भनेर भन्यो। अनि जब आएर यहाँ माइक समासी त त्यो आएको शब्दहरू त कता कता हराउँछ हराउँछ, बोल्नै आउँदैन। हामीहरूलाई अब बोल्न नसक्ने हामी दिदीबहिनी, हामी महिलाहरूलाई पनि यो नेतृत्व विकास तथा उद्घोषण तालिमले हामीहरूलाई केही धेरै बोल्न नसके पनि केही मात्रामा अगाडि आएर माइक समाएर उभिने सम्बन्ध बनाएको छ।
दुई चार शब्द पहिला आउँदा त माइक समात थर थर कामेर एक नाम भन्न पनि डर लाग्थ्यो। अहिले त केही नभने आफ्नो परिचय दिन, अलि केही सम्बोधन गर्न केही अलि दुई चार कुरा त बोल्न सकेछ यतिको। अझै पनि छ, अझै आज 4 दिन भयो है, अझै 3 दिनको तालिमले पनि केही गर्ला। अझै म्याडमहरूसँगै यही तालिम पुरा गर्न पाएको भए त झनै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब पछाडि आउनेहरूले नै राम्रै गर्नु होला भन्दै मेरो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद।
ल यता हेरेर बोल्नु के।
हजुर नमस्कार म्याडमहरूलाई, पोखराबाट आउने म्याडमहरूलाई धेरै धेरै नमस्कार। हुन त हिजो अस्ति आउने ढोरबराई एफएमको आले सरले पनि धेरै जानकारी नै गर्नुभएको छ, यहाँहरूले पनि धेरै उत्साहित गर्नुभएको छ। अनि हामी आगामी दिनमा पनि यस्तै अझै यति दिन हामीले राम्रोसँग सिकौँ गरौँ। सबैभन्दा मैले पहिला त आयोजकहरूलाई दिन्छु, उहाँहरूले यो ठुलो ल्याउनु भएर हामी यतिको बोल्न पाइयो, सबै साथीसँग भेला भइयो, बोल्न पाइयो, भेट भयो, एक आपसमा दुःख सुख पनि भयो, यतिको एक दुई शब्द बोल्न पनि पाइयो। सरहरूलाई मैले यो आयोजक यो कार्यक्रम ल्याउने सर म्याडमहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन्छु। त्यसपछि म्याडमहरूलाई सिकाउने सर म्याडमहरूलाई पनि धेरै धन्यवाद दिन्छु। हामीले यो तालिम यतिकै बिचमा ह्या भनेर नछोडौँ, यति दिन हामीले जे जसरी हुन्छ के गरेर हुन्छ हामीले पुरा गरौँ। हाम्रै लागि हो, हामीले यो अर्काको लागि होइन, यो सिकेको हाम्रो लागि हो। हुन त हाम्रो दिन त के नै छ र, हामी अब त अलि ओह्राली लगाएको घाम हो, भए तापनि यस जमाना अनुसार एक दुई शब्द बोल्न सिकौँ, कतै जाँदा यसो दुईवटा तिनवटा साथीभाइको सामने एक दुई शब्द बोलौँ भनेर सिक्न मात्रै आएको हो हामी त। हस् त।
नमस्कार, मेरो नाम चुडामणि विश्वकर्मा र मेरो भनाइ के छ भन्दा सर्वप्रथम त म यो दलित वर्ग उत्थान विकास समितिका आयोजकलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। किन भन्दा उहाँहरूले यो आयोजना ल्याइदिनु भएर हाम्रो म्याडमहरू नरमाया रसाइलीज्यू र कविता बहिनी आउनुभयो। यहाँ योभन्दा पहिला पनि 2 दिन हामीले सिकिसकेका छौँ राजकुमारज्यूबाट। थप जानकारी आगामी दिनमा अझै हाम्रो 3 दिन लगभग छ, त्यसबाट पनि होला। र यति आज 4 दिनको अवधिमा साँच्चै नै भन्नुपर्दा यहाँ धेरै नै दिदीबहिनीले भनेर गइसक्नु भएको छ। त्यस्तै म एउटा पुरुष भए तापनि त्यस्तै हो, म पनि पहिलो चान्स यो माइकमा बोलेको। एउटा पुरुषको हैसियतले गर्दा सङ्घ संस्था बैठक अन्य पदमा म हाम्रो टोलको यो राधाकृष्ण टोल भन्ने छ वडा नम्बर 9 मा, यो घारी तालबेसीमा, त्यहाँको कोषाध्यक्ष हो। मलाई अध्यक्ष बस्नै पर्छ भन्ने कुरो आएको थियो, तर मैले यस्तो अनुभव केही पनि थिएन। त्यसै कापीमा नाम लेखेर त भएन। बुझ्दा बुझ्दा साथीहरूसँग बुझ्दाखेरि के जानकारी पाएँ भन्दा मैले होइन कोषाध्यक्षले त कोष यताउता सञ्चालन गर्ने हो, रुपियाँ पैसाको मात्रै हो, त्यसमा खासै केही गर्न पर्दैन, तपाईँ बस्नुहोस् भनेर त्यसमा बस्न म सहमति भएँ। किन भन्दा नजानेको भएर कापीमा मात्रै नाम लेखेर त भएन। हाम्रो देशको नेपालको के अरे देशका नेताहरूले जस्तै कुर्सी मात्रै समातेर बसेर त भएन, केही गर्नु पऱ्यो नि त, नगर्ने किन बस्ने, नगर्ने त पछि सर्ने हो भने जस्तै हाम्रो दिदीबहिनीहरूले धेरै नै कुरा राम्रो राम्रो कुराहरू राखेर पनि जानुभयो। हामीले गर्नै पर्छ, हामी महिला पिछडिएको भएर दलिएको भएर हामी पिछडिएको हो। आजसम्म फर्स्ट यो पहिलो कार्यक्रम भएको हो यो हाम्रो मेरो जानकारीमा यो एरियामा। सबभन्दा त म आयोजक टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै दलितप्रति हित हुने कार्यक्रमहरू ल्याइदिनु होला भन्दै र हाम्रो नरमाया रसाइलीज्यू र कविताज्यूलाई धेरै धेरै फेरि पनि आउने हामी निमन्त्रणा गर्दै हामी व्यवस्था मिलाउँदैछौँ। साथीहरू दिदीबहिनीहरूसँग सरसल्लाह गरौँला र अझै हामी 3 दिन समथिङ हाम्रो अवधि पनि छ अझै सिक्नलाई, त्यसमा छलफल गरेर उहाँहरूसँग पनि कन्ट्याक्ट गर्ने आशा राख्दै धेरै धेरै ज्ञान हामीलाई दिएर अब आज मात्रै हो हाम्रो पिरियड भनिसक्नु भएको छ। आगामी दिनमा पनि हामीले यसै साथीहरूसँग सरसल्लाह गरेर उहाँहरूलाई निम्त्याउने आशा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म सुशी परियार, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4। सर्वप्रथम त आयोजक समितिलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, जसले एक हप्ते नेतृत्व विकास तथा उद्घोषण तालिम ल्याएर दलित वर्गहरूमा एउटा आफ्नो अभिव्यक्ति, आफ्नो भाव दुःखहरू प्रकट गर्ने एउटा राम्रो प्लेटफर्म बनाइदिनु भएको छ। र अझै आगामी दिनहरूमा पनि उक्त समितिले अझै सिपमूलक र व्यवहारिक तालिमको अपेक्षा गर्दै र अन्तमा सक्षम भनेको हामी कोही पनि हुँदैनौँ। सुरुमा आफ्नो इच्छा शक्ति हुनु पर्यो, आफ्नो मनोबल स्ट्रङ हुनु पर्यो र आफूले प्र्याक्टिस गर्नु पर्यो, धैर्य पनि गर्न सक्नुपर्छ। र जति पनि यहाँ युवा वर्गहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा आग्रह, संसार हाम्रो गोल्टीमा छ है, we can do anything, we have the mobile है। यसको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट बी पोजिटिभ, सकारात्मक सन्देशहरू लिनुहोस्, राम्रो न्युजहरू पढ्नुहोस्, सही युटिलाइज गर्नुहोस्, मिसयुज नगर्नुहोस्, तपाईँहरूलाई नै हानि हुन्छ। र अन्तमा यस समितिको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो अभिव्यक्तहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम तिलु नेपाली हो। व्यक्तित्व विकास तथा उद्घोषक तालिमले मलाई आजसम्म 3 दिने तालिममा मैले उभिन नसक्ने थिएँ, डराउने, लजाउने। आज गएर म उभिनेसम्म पुगेछु। निर्धक्क भएर कुनै कुराहरू बोलिन गइरहेको छु। यति भन्दै म दुई चार शब्द यहीँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम मनिका सुनार। म यो कार्यक्रम हुनभन्दा पहिला अगाडि गएर कहीँ बोलेको पनि थिएन। आज यस कार्यक्रमले गर्दा म यहाँ अगाडि माइक समातेर बोल्न सक्ने भएँ। यस कार्यक्रम नेतृत्व विकास उद्घोषण तालिमले गर्दा अब म पनि बोल्छु तपाईँ झैँ निर्धक्क भएर भन्ने जोस जागर भइरहेको छ। यति भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमस्ते, मेरो नाम कुसुम परियार। म आजभन्दा पहिला म कहिले पनि यस्तो प्रोग्राम्सहरूमा बोलेको थिइनँ र बोल्न पनि सक्थिनँ। जब यो तालिम आयो, यो तालिममा म आएँ। आज 4 दिन भयो हामीले यो तालिम दिइरहेको र यो तालिमले मलाई सिकायो कि हामी बोल्नुपर्छ, हामी आफ्नो लागि आफै जिउनुपर्छ भन्ने बुझायो, सिकायो र यो पनि सिकायो कि अब म पनि बोल्छु, तपाईँहरू चाहिँ निर्धक्क बनाएर। Thank you.
नमस्ते, मेरो नाम सीमा सुनचेप्री, मेरो घर शुक्ला गण्डकी 5 खैरेनी तनहुँ। नेतृत्व विकास तथा उद्घोषण तालिम 2076 सालले ल्याएको यस तालिम म पनि बोल्छु तपाईँहरू झैँ निर्धक्क भएर भने झैँ। पहिला पहिला कसैले अगाडि गएर बोल्नु न भन्दा हात थर्र काम्ने, माइक बोली नै थर्र काम्ने, अझै नै कामिरहेको छ, तैपनि अहिले त आली भए पनि आँट आएर अगाडि उभिनसम्म सकेको छ। यस्तै यस्तै तालिम ल्याउँदै गरेर बोल्दै गरेर हामी पनि अगाडि अगाडि बढ्छौँ होला जस्तो लाग्छ। यस्तै भन्दै म्याम दुईवटा कविता म्याम र नरमाया म्यामलाई धेरै धेरै धन्यवाद। अनि यस नेतृत्व विकास तथा उद्घोषण तालिमको आयोजकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम रोजिना सुनार, म शुक्ला गण्डकी 5 भुलुङ्गेमा बस्छु। म अहिलेसम्म कुनै प्रोग्रामहरूमा यसरी अगाडि आएर कहिले पनि बोलेको छैन र यहाँ तालिम दिनुभएका म्याडमहरूले मलाई धेरै सिकाउनु भयो र हजुरहरूले पनि धेरै सिक्नुभयो होला। यही भनेर म धन्यवाद गर्न चाहन्छु।
नमस्कार, मेरो नाम आशिका सुनार। म यो तालिम आउनुभन्दा अगाडि धेरै मान्छेको अगाडि बोल्न लजाउँथेँ, डराउँथेँ, तर यो तालिम आएपछि म यतिको उभिएर बोल्न सक्ने भएको छु। त्यसैले धन्यवाद।
हाम्रो
नमस्कार, मेरो नाम मीरा विश्वकर्मा। म पेसाको हिसाबले एउटा टिचर हो। म साना साना भाइ बहिनीहरूलाई त मजाले पढाउन सक्थेँ, तर यस कार्यक्रममा आएदेखि म आफूभन्दा ठुला अग्रजहरूको सामुन्ने पनि निर्धक्क भएर बोल्न सक्ने एउटा क्षमता आएको छ। र मलाई यस्तो लाग्छ, यस कार्यक्रम लिएपछि अब मैले कुनै पनि ठाउँमा गएर पूर्व तयारीका साथ कुनै पनि कार्यक्रम सञ्चालन गर्न सक्छु कि जस्तो लाग्छ र त्यो गर्छु भन्ने विश्वास पनि गर्छु। र यस कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रशिक्षक म्याडमहरूलाई। र यही विषयलाई लिएर मैले सानो रचना रचेको छु, म प्रस्तुत गर्न चाहन्छु। कतै बोल्नुपर्छ कि भनी, कतै बोल्नुपर्छ कि भनी, यता भाग्यो उता भाग्यो, मनका इच्छा दबाएर डर त्रास र लाजलाई पाल्यो। साँच्चै कस्ता थिए ती दिन, साँच्चै कस्ता थिए ती दिन, सम्झिँदा पनि अचम्म लाग्न थाल्यो। सुवर्ण अवसर दिनुभयो आयोजक टिम, सुवर्ण अवसर आयोजक दिनुभयो आयोजक टिम, केही जानौ बोलौँ भन्ने इच्छा जाग्न थाल्यो, केही जानौ बोलौँ भन्ने इच्छा जाग्न थाल्यो। अहो कस्तो चमत्कार गर्नुभयो प्रशिक्षकज्यूहरू, अहो कस्तो चमत्कार गर्नुभयो प्रशिक्षकज्यूहरू, अहिले त माइक समाएर बोल्दा पनि मजा लाग्न थाल्यो।